कस्तो सत्ता समीकरण हुन सक्छ, एकीकृत नेकपा माओवादीसँग कस्तो हुन सक्छ र उहाँहरू दलभित्र भोलि संसदीय दलको नेता को हुने या उहाँहरूको दलभित्रको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले उहाँहरूसँग कतिजना सांसद रहने, त्यसले नेपाली कङ्ग्रेससँग उहाँहरूको सहकार्यलाई परिणाममूलक बनाउने या नबनाउने भन्ने कुरामा निर्भर गर्छ। त्यसै गरेर भोलिको दिनमा अहिलेको संसदले कति समय जान सक्ने, अहिलेको संसद पुरा समय जाने वा बिचमा चाहिँ मिड टर्म इलेक्सन गर्ने वा नगर्ने, या बिचमा गएर सबै दलहरूको बिचमा मिलेर चाहिँ नयाँ संसदको चुनाव गर्ने वा नगर्ने, या के किसिमका कार्यनीतिहरू हामीले निर्माण गर्ने, त्यसमा ती कार्यनीति र लक्ष्यहरूमा चाहिँ अब सरकार बन्ने या सरकारको समीकरणहरूमा निर्भर गर्दछ। त्यसैले सरकारको समीकरण अब अङ्कगणितमा मात्र निर्भर रहेन। सरकारको समीकरण अब आउने मुलुकको कार्यदिशा के हुने, मुलुकलाई कुन दिशातर्फ लाने र अहिलेको संसदलाई कुन दिशातर्फ लाने, त्यो प्रष्ट बाटो निर्धारण नभइकन अब सत्ता समीकरण चाहिँ हुन सक्ने परिस्थिति अहिले निर्माण भएको छैन। किन कुनै पनि दलसँग बहुमत छैन, स्पष्ट बहुमत छैन। बहुमतको लागि 138 सिट चाहिन्छ। 138 सिट अहिले कुनै पनि दलसँग नरहेको कारणले अहिले धारा 76 को उपधारा 1 अन्तर्गत सरकार बन्न सक्ने परिस्थिति निर्माण भएको छैन। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन आइरहेको छ। नेपाली कङ्ग्रेस 14औं महाधिवेशन आउँदाखेरि सबैको आशा नयाँ पुस्तातर्फ छ, नयाँ पुस्तातर्फ सबैको आँखा छ। सबैले नयाँ पुस्ताबाट चाहिँ आशा भरोसा गरिरहनु भएको छ। 77 जिल्लाबाट र विदेश स्थित जनसम्पर्क समितिहरूबाट पनि नयाँ पुस्तातर्फ सबैको आशा र भरोसाको केन्द्रबिन्दु चाहिँ नयाँ पुस्तातर्फ जोडिरहेको स्थिति देखिन्छ। र म तपाईँहरू सबैलाई उहाँहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसलाई मा काम गर्नुभएका सबै मानिसलाई राजनीतिक न्याय, राजनीतिक सुरक्षा र राजनीतिक अवसरको प्रत्याभूति गर्नुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाउनु पर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसलाई आउने निर्वाचनमा जिताएर, संसदको निर्वाचन, प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचनमा जिताएर यो देशको सबैभन्दा ठुलो पार्टी बनाउनु पर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसलाई सबैको भरोसाको केन्द्रबिन्दु बनाउनु पर्ने आवश्यकता छ। यी कुरालाई मध्यनजर राख्दै म तपाईँहरूको बिचमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, यो घोषणा गर्न चाहन्छु।